अहिले बोलचाल बन्द, राम्रो हुँदा चिल्लो चाप्लो रिस उठेसी खोइरो खान्छ। गाउँदेखि सहरसम्म नुनदेखि सुनसम्म गर्छौ दुई नम्बरी धन्दा। तस्करी र भ्रष्टाचार सानो कति अत्याचार हुने गर्छ नेपाल बन्द। अभिनय गर्छ नेता जनता झुक्याउने हामी जस्ता सोझालाई हात लाग्यो शून्य। हामी जस्तो सोझालाई हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य।
हेर च्याङ्बा, म त मोटो छु, रुखमा चढ्न सक्दिनँ, तिमी चढ, म तल बसेर बटुल्छु है।
होइन, यो रुख सानो छ, तिमी आफै चढ।
ल ल हेरौँ न त, म चढ्छु, तिमी तल बसेर सिकौ है त।
ल ल चढ, ल चढ चढ चढ।
कसरी? मैले सकिनँ च्याङ्बा, तिमी आफै चढ।
यस्तोले के गरेर खान्छ होला? म सक्छ होला त?
सक्छ सक्छ, जाऊ।
चढौँ?
चढौँ चढौँ, म धकेल्छु नि। ल ल ल
तिमी राम्रो ढाल फेरि। ल ल ढाल।
के छ खबर भाउजू?
मेरो त ठिकै छ, अनि तपाईँको चाहिँ के छ नि?
के हुन, आफ्नो त दसैँ दशा चलिरहेछ।
किन, के भयो र?
के हुनु, आफूले सोचे जस्तो केही हुन सकेको छैन।
के भएन र सोचे जस्तो? अनि के सोच्नु भएको छ र?
अब सोच्न त ठुलै कुरो सोचेको छु नि।
मगर कान्छा, ए मगर कान्छा, होइन कता गयो? हाँग्न गयो क्या हो? लगनको बेलामा हाँगन भने जस्तै कता गयो?
होइन, राम राम राम, के देख्नु पर्यो आँखाले?
होइन हौ बाहुन कान्छा, तिम्रो आँखामा फुल पऱ्यो क्या हो? देखेन स्याउला झारेको?
घोर कली लाग्यो, घोर कली लाग्यो। राम राम राम, के देख्नु पर्यो यो? यता बुढा मरी मरी रुखमा चढेर स्याउला झार्ने, उता बुढी अर्कैसँग गफ झार्ने, नसकिने भयो बा।
होइन के भन्नु यो बाहुन कान्छा?
के भन्नु नि, अब आफूले जे देखे त्यही भने। उता मगर कान्छा र तिम्रो बुढी मस्की मस्की गफ दिइरहेछन्।
ए त्यो मगर कान्छा हाँक्नु गयो होला भनेको त मेरो बुढी पो भेट्नु गएको रहेछ। पाक त्यसलाई।
ए च्याङ्बा, म त पानी खान भनेर आएको।
मलाई चाहिँ नसकी नसकी रुखमा चढाएर तँ त यहाँ आएर गफ लगाएर बस्ने तँलाई।
होइन, कसले भन्यो तिमीलाई?
होइन होइन, अघि भाउजूको हाँसो मात्र मस्की मस्की गफ दिइरह।
ए तँ पो कुरा लाउने तँलाई।
ए बुढा, हात चाहिँ नलाउनु है।
लसो आजकै साउ।
प्रणाम प्रणाम।
आजकै साउ आइपुग्यो गाउँबाट?
आइपुगेँ च्याङ्बा दाइ।
अनि आमालाई ठिक भयो आजकै साउ?
अहिले ठिक भएको छ, त्यसैले म फर्केको।
ए आमालाई ठिक भए राम्रो।
अनि च्याङ्बाको हालखबर के छ?
मेरो त ठिकै छ, तपाईँ त एक्कासी जानुभयो। गाउँले सबैले सोध्दै थियो, मैले त पुर्खौली गाउँ जानु भएको छ भनेर भनिदिएँ।
त्यही त, एक्कासी दाइको फोन आयो आमा बिरामी छ भनेर, कसैलाई भेट्नै पाएन।
ए साँच्ची, तपाईँको दाइको छोरो त विदेश गएको छ भनेर सुनेको थियो, आइपुग्यो त?
आइसक्यो नि, आएर पनि काठमाडौँमा कत्रो घर बनाइसक्यो।
साँच्ची कुन देशमा गएको रे?
कुन देश हुनु, कोरियामा।
ए कोरियामा पो गएको?
ल त च्याङ्बा, त्यति टाढाबाट आइरहेको छु, ठकित पनि भइरहेको छु, म त घर लागेँ।
ल ल।
आजकल त बिहान 5 बजे आए पनि पानी पाउँदैन।
हो भने यो कुवामा पानी सुकेर हैरानै हुन्छ। आज पानी लिन फुलमाया आएन नि।
कसको कुरा गरेको हो तिमीहरू?
कसैको होइन, आज फुलमाया दिदी पानी लिन आएन भनेर।
अँ साँच्ची तिमीहरूलाई एउटा कुरा थाहा छ? के कुरा हो? तिमीहरूलाई थाहा छ फुलमाया त मगर कान्छो देखेर कस्तो मस्किँदो रहेछ?
हो भने बोल्दा पनि मस्की मस्की बोल्दै रहेछ। बिचरा च्याङमा दाइ सोझो भएर त होला नि।
आ अर्काको कुरा नगरौँ, पानी नभएर टेन्सन भएको बेलामा। तिम्रो गाख्री भरेन?
भर्न लागिसक्यो।
होइन, मान्छे हेर्दा यति राम्री छ, बाटो बाटोमा ग्यास छोड्दै हिँड्छ बा।
कसलाई ग्यास छोड्यो? अहिले नाक भत्काइदिन्छु। अनि के हेरेको? मान्छे देखाएको छैन?
ओहो, अनि के बास्ना आएको त यस्तो?
बाले मुलाको अचार एकदम मन पराउँछ, त्यसैले लिएर आएको नि।
त्यही त भनेको, यति राम्री मान्छे गनाउनु त नपर्ने।
के रे अझ?
होइन, बा चाहिँ को हो नि?
मेल्टरी बा।
ए भनेपछि पल्लो गाउँको मेल्टरी बाको छोरी तिमी?
हो।
ए भनेपछि म पनि उतै जान थालेको, जाउँ न त सँगै।
फुलमाया दिदी, हिजो त तपाईँ त पानी लिन आउनु भएन नि।
अँ, बिहान उठ्दा उज्यालो भइसकेको रहेछ, त्यही भएर आइन।
फुलमायाको त च्याङमा दाइले बोकिहाल्छ नि, किन आउनु पर्यो र?
च्याङमा दाइ सोझो हुनुहुन्छ नि। छ सोझो हँसिया जस्तो।
बिचरा मगर कान्छीलाई त मगर कान्छाले पानी बोकिदिँदैन रहेछ।
पानी बोक्नु र घरको काम गर्न आइमाईको त काम हो नि। के पानी बोक्नु र घरको काम गर्नु चाहिँ लोग्ने मान्छेले गर्नै हुँदैन र?
हुन्छ, सबै काम गर्ने त नामर्द नै हो। तिमीहरूले अर्काको कुरा नगरिकन खान पर्दैन?
नकर, तिमी पनि कम छैन।
कति बढारे भने फोहोरका फोहोर हुन्छ बा, कति बढार्ने?
होइन, के गर्दै हो च्याङबा?
तिमीले देखेन म के गरेर आएको?
खोइ त आज फुलमाया भाउजू कता जानुभयो? देखिनुहुन्न नि।
के नजायो तिमीले भाउजू?
देखिन त्यही भएर सोधेको, कि सोध्नु पनि हुँदैन?
के नसोध्नु पर्यो अर्का बुढीलाई?
ए मैले सोध्नै नहुने। तिम्रो बुढी विश्व सुन्दरी हो?
हो, मेरो बुढी मेरो लागि विश्व सुन्दरी हो। तिमीलाई के भयो?
उसो भए विश्व सुन्दरीको बुढा?
हो, मेरो बुढी चाहिँ नि विश्व सुन्दरी नै हो।
ए न्यार्खा, उसो भए तिम्रो बुढी विश्व सुन्दरी।
हेर मार गान्छ, मलाई चाहिँ नि हेपेको मन पर्दैन।
तिमी आफैले भनेको कुरा त हो नि च्याङबा, मैले के हेप्नु?
आप्पुई, के गरेको यो बाहुन कान्छाले?
के गर्नु नि, बाटो कुरेर बसिरहेको नि, तिमी आउने बाटो हेरेर।
के साह्रो यो बाहुन कान्छा, म आइरहेको छु भनेर कसरी थाहा पाएँ नि?
थाहा भइहाल्छ नि, माया गर्ने मान्छेलाई जसरी पनि थाहा हुन्छ।
अँ गर्छ माया।
किन मेरो विश्वास लागेन र तिमीलाई?
यदि तिमीले मलाई माया गर्छौ भने के छ तिमीसँग प्रमाण?
के म हनुमानले जस्तै छाती चिरेर देखाउँ कि पहाड फोरेर देखाउँ? भन म के गरौँ?
केही गर्नु पर्दैन तिमीले, खालि बाघको ओडारमा हात हालेर मात्र देख।
होइन, तिमीले के भन्नु खोजेको? बाघको ओडारमा हात हाल्ने रे?
हो त, मेरो मतलब मेरो घरमा आएर देखाऊ भनेको। के मेरो बा चाहिँ बाघभन्दा कम छ र? ल आएर देखाऊ त मेरो बा भएको बेलामा।
म तिम्रो घरमा आएँ भने तिमीले मलाई के दिन्छौ त?
पहिला आएर त देखाऊ, जे माग्छ त्यही दिन्छु।
ओहो भाउजूहरू कता पुगेर आउनुभयो?
तल पसलतिर पुगेर आएको हो।
आजकल तपाईँ कता हराउनु भयो नि? तरकारी ल्याउनै छोड्नुभयो।
भाउजू, घर नगएको धेरै भयो थियो, त्यसैले घर गएर आएको।
ए, तपाईँ घरमा पो जानु भएको?
हो भाउजू।
घरमा को को हुनुहुन्छ नि?
आमा, बुवा अनि तपाईँ जस्तै चिटिक्क परेकी श्रीमती अनि छोरा पनि छ घरमा।
तपाईँको श्रीमतीलाई पनि हाम्रो गाउँमा यसो घुमाउन लिएर आउनु न।
हुन्छ भाउजू, म एक दिन मेरो श्रीमतीलाई घुमाउन ल्याउँछु।
ए, मैले त मासु लिएर आएको थिएँ, ढिलो भइसक्यो, बुढो घरमा कुरिराखेको होला, जाउँ।
ल ल जाउँ जाउँ।
यहाँ भोकले सातो गइसक्यो। होइन हौ बुढी, किन ढिला भनेको? यहाँ भोकले मर्ने बेला भइसक्यो।
मासु पसलमा मासु ल्याउने ढिलो गर्छ, मैले के गर्ने?
आज झन् छिट्टै भात खाएर बजारतिर जाउँ कि भनेको, झन् तरकारी ल्याउनै ढिला गर्यो।
ठिकै छ नि त, म छिटो छिटो पकाएर दिउँला, खाएर जानु न त।
ल ल छिटो खाना बनाऊ।
हुन्छ हुन्छ, म छिटै खाना बनाउँछु।
हे तेरिका मिलिट्री बा, के गर्नु भा? बन्दुक तल तल होइन, के गर्नु भयो मिलिट्री बा?
के देखेन बन्दुक सफा गरेर आएको?
त्यो त देखेँ मिलिट्री बा,
अनि त के गर्न सोधिरहेको
बन्दुक सफा गरिरहनु भएको छ, विशेष काम छ कि भनेर नि।
छ नि? अझ सिकार गर्नुपर्ने छ, त्यही भएर तयार गर्दैछु नि।
अनि मिलिट्री बा, मैले तपाईँको यो गाउँमा धेरै चर्चा सुनेको थिएँ, त्यही भएर आएको नि।
होइन, के चर्चा सुन्यो तिमीले मेरो बारेमा?
यो गाउँमा कसैले गर्न नसक्ने काम तपाईँले गर्न सक्नुहुन्छ अरे नि त।
हो त, यो गाउँमा कसैले गर्न नसक्ने काम मैले गर्छ, मैले।
तर पनि यो काम चाहिँ मिलिट्री बाले गर्न सक्नुहुन्न।
यो गाउँमा यो मेल्डडी बाले गर्न नसक्ने काम कुनै पनि छैन
हो कि मिलिट्री बा? यो काम चाहिँ सक्नुहुन्न होला।
भनेर मात्रै हेर न, गर्न सक्छ कि सक्दैन?
साँच्चै भनेको हो कि मिलिट्री बा?
भनेकै छैन त कसरी सक्छ त?
होस्, भन्दिनँ म, सक्नुहुन्न तपाईँले।
भन्छ कि भन्दैनस्?
भन्छु नि म, भन्छु। के गर्नुभयो हे तेरिका?
त्यसो भए ल भन त।
तपाईँले मेरो यो दुईवटा हातको बिचबाट आँखा चिम्म गरेर तपाईँको हात 100 चोटि छिराउन सक्नुहुन्छ?
जा, यति कुरा भयो, दुश्मनको छातीमा गोली छिराउने मान्छेले जब हात छिराउन सक्दैन र।
अझै सोच्नुहोस् है मिलिट्री बा, अझै सोच्नुहोस्।
ल हात अगाडि गर,
लौ त लौ।
मैले आँखा चिम्म गरेँ है। 1 2 3 4 5 6 7 8 9 10
होइन, तिमी कसरी आयो घरभित्र?
तिमीले मलाई तिम्रो घरमा आउन सक्दैन भनेको होइन?
कसरी आयो त?
ल हेर, तिम्रो बाघ बाउलाई कसरी छक्काएर आएँ त म।
25 26 27 28
ल ल, मैले माने तिमीलाई।
अब यत्रो ठुलो काम गरेर आएपछि इनाम त चाहियो नि।
के इनाम दिउँ त म तिमीलाई? मसँग केही पनि छैन।
छ नि, किन छैन?
के छ खै, मसँग केही छैन।
जे माग्यो त्यही दिन्छु भनेको होइन तिमीले? उसो भए मै खाइदेऊ नि त मेरो गालामा।
छ्या, कस्तो कुरा गरे होला यो बाहुन कान्छो त।
के को छ नि, बरु मै खाऊ मलाई छिटो।
छिटो जाऊ बाहिर, अहिले बाले थाहा पाउनुभयो भने मार्नुहुन्छ मलाई।
45 46 47 48 49।
के को छ नि, मै खाइहाल बरु छिटो।
छिटो जाऊ भनेको,
तिमीले मलाई एकचोटि मै नखाइ त म यहाँबाट ज्यान जाला जाँदिनँ।
छिटो जाऊ भनेको, उता बाले गनेर सकिन लागिसक्यो होला। छिटो जाऊ न।
तिमीले एकचोटि मै नखाइ त म यहाँबाट ज्यान जाला जाँदिनँ।
ल ल, आँखा बन्द गर।
खै कति बेर लगाएको, छिटो गर न।
ल।
ल तिमी बस्दै गर है, म चाहिँ गएँ, फेरि फेरि पनि आउँदै गरौँ।
93, 94, 95, 96, 97, 98, 99, 100। देखिस् त, तैँले गर्न सक्दैन भने होइन मलाई, मैले गरेर देखाएँ नि त।
सक्नुभयो बा, सक्नुभयो।
तिमी चाहिँ किन सँसा भएको नि?
मैले माने मिलिट्री बा, माने तपाईँलाई।
तारमाङ बाजे, तारमाङ।
ओहो, प्रणाम प्रणाम।
अनि बाजे कता पुगेर आउनुभयो त?
यसो गाउँतिर घुमेर आएको आशकाजी साहु।
अनि बाजे श्राद्ध गरेर आउनुभयो कि वर्तमान गरेर आउनुभयो?
यसो पल्लो गाउँमा व्रतबन्ध गरेर आएको।
ए बाजे एक्लै? छोरा खोइ त?
एक्लैको काम थियो, छोरो घरतिरै छ। अनि आशाकाजी तिमी कता हिँडेको नि?
अलिअलि पसलको सामान लिनु जाउँ कि भनेर।
पसल त राम्रै चलिरह होला नि आशाकाजी साहु?
ठिकै छ, राम्रै चलिरहेछ।
ल त आशाकाजी साहु, तिमी पनि पसल सामान लिन हिँडेको रहेछौ, मलाई पनि अलि हतार छ, अब छुट्यौँ है त।
हस् त बाजे, नमस्ते।
ल त ल, प्रणाम प्रणाम।
हेर केटाहरू हो, एक दिन म फौजीमा हुँदाखेरि जङ्गलमा लडाइँ खेल्न गएको थिएँ। अनि दुश्मनहरूले गड्डक डक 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 हान्दाखेरि फौजी साथीहरू सबै मर्यो, म एउटा बाँचेर आयो। तर कसरी थाहा छ हो तिमीहरूलाई?
तपाईँ मात्र कसरी बाँच्नुभयो मिलिट्री बा?
कसरी बाँच्नु नि, म पनि कम तको छु र। सबै साथीहरू गोली लागेर ढलेपछि म पनि ढलेको नाटकै गरिदिएँ नि।
तपाईँलाई डर लागेन त मिलिट्री बा?
डर त लाग्यो नि, दुश्मनहरू नगएसम्म त म सासै नफेरिकन बसेँ नि।
अनि त्यो दुश्मनहरू छिट्टै फर्के त मिलिट्री बा?
फर्के नि, दुश्मनहरू सबै आफ्नो बाटो फर्किसकेपछि म पनि बिस्तारले उठेर आफ्नो बाटो लागिहालेँ नि।
अरू भन्नुहोस् मिलिट्री बा।
अरू त के हुनु, एक दिन म क्याम्पमा सुतिरहेको बेलामा यत्रो बाघ आयो।
अनि तपाईँले त्यो बाघले खान त?
कहाँ खान सक्छ र त्यसले मलाई?
अनि के गर्नुभयो त तपाईँले?
के गर्नु नि, मेरो पाल त कसेर एक लात्ती दिँदा त बाघ त म्याउ भनेर फरार गयो त।
बाजे, ए बाजे, बस्नु नि बस्नु। नमस्ते बाजे, नमस्ते।
प्रणाम प्रणाम बाबु। अनि हस्याङ फस्याङ गरेर कता हो त च्यान्डे बाबु?
बाजे तपाईँलाई नै भेट्न आएको थियो, बाटोमा भेट्यो, झन् राम्रै भयो।
किन र, के काम पऱ्यो बाबु, मलाई नै भेट्नु पर्ने?
मेरो छोराको व्रतबन्ध गरिदिनु परेको थियो, सायद हेरिदिनु पर्यो बाजे।
ए छोराको व्रतबन्ध पो गर्नुपर्ने कुरो त्यसो पो?
अँ, व्रतबन्ध गरौँ कि भनेर के बाजे। सायद कहिले निस्किने हो त बाजे?
ओहो, व्रतबन्ध जस्तो कुरो हो, सायद हेरेर उत्तम दिन पारेर म तिमीलाई खबर गरौँला नि।
त्यसो भए त्यही दिन व्रतबन्ध गरिदिनु पर्ला।
ठिकै छ नि, सबै सरसामान तयार गरेर राख्नु, म आएर गरिदिउँला।